इजरायल–इरान युद्ध, विश्व अर्थतन्त्रदेखि नेपालसम्मको असर, ग्यास र इन्धनको मूल्य बढ्दै, ऊर्जा सङ्कटको खतरा। नेपालमा चुनावी लहर छ। मत परिणामको अन्तिम नतिजा कुरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू उत्साहित छन्। एमाले, काङ्ग्रेस, नेकपाहरू यतिबेला चुनावी पीडामा छन्। देशमा चुनावी माहौल र नयाँ सरकारको चर्चा भइरहँदा नेपालसँग प्रत्यक्ष सम्बन्ध रहेका खाडी मुलुकहरू भने यतिबेला युद्धको चपेटामा छन्। त्यहाँ रहेका 18 लाख नेपालीहरू असुरक्षित छन्। युद्ध लामो समय चलिरहे ती 18 लाख नेपालीको रोजगारी नै गुम्न सक्ने खतरा छ। नमस्कार, केटीएम भ्वाईसमा स्वागत छ। म रोयल आचार्य। इरानमाथि अमेरिकी र इजरायली आक्रमणपछि मध्यपूर्व अहिले युद्धको चपेटामा छ। इजरायल र इरानबीच सुरु भएको सैन्य भिडन्त विस्तार हुँदै जाँदा यसको असर अब क्षेत्रीय सीमामा मात्र सीमित छैन। यो युद्ध विश्व अर्थतन्त्र, ऊर्जा बजार, व्यापार र भू राजनीतिलाई गम्भीर रूपमा प्रभावित गरिरहेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार तेलको मूल्य आकस्मिक रूपमा उकालो लागेको छ। विश्वका प्रमुख समुद्री मार्गहरू अवरुद्ध भएका छन् र ऊर्जा सङ्कटको खतरा बढ्दै गएको छ। आजको विशेष रिपोर्टमा युद्धको पछिल्लो अवस्था के छ, यो बारेमा चर्चा गरौँ। यो युद्ध कति समय लम्बिन सक्छ? विश्व अर्थतन्त्रमा यसको कस्तो असर परिरहेको छ? तेल र ग्यास सङ्कटको सम्भावना कति छ र नेपाल जस्तो आयात निर्भर देशलाई यसले कसरी प्रभावित गर्न सक्छ? 1 नम्बर, युद्धको पछिल्लो अवस्था। सार्वजनिक रिपोर्ट अनुसार 2026 फेब्रुअरी 28देखि अमेरिका र इजरायलले इरानका सैन्य तथा आणविक संरचनामा ठूलो हवाई आक्रमण सुरु गरेपछि यो युद्ध औपचारिक रूपमा सुरु भएको हो। त्यसपछि इरानले मिसाइल र ड्रोन आक्रमण गर्दै इजरायल, अमेरिकी सैन्य अड्डा र खाडी क्षेत्रका ऊर्जा संरचनामा प्रतिआक्रमण गरेको छ। युद्ध विस्तार हुँदै जाँदा खाडी क्षेत्रका अन्य देशहरू ओमान, साउदी अरेबिया, युएई र समेत अप्रत्यक्ष र प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। कतिपय तेल पूर्वाधारहरूमा आक्रमण, जहाजहरूमा ड्रोन आक्रमण र बन्दरगाहमा विस्फोटका घटनाहरू पनि भएका छन्। यही तनावका कारण विश्व ऊर्जा व्यापारको सबैभन्दा महत्त्वपूर्ण मार्ग मानिने स्ट्रेट अफ हर्मुज लगभग ठप्प भएको छ। यस समुद्री मार्गबाट विश्वको झन्डै 20% तेल र ठूलो मात्रामा ग्यास निर्यात हुने भएकाले यसको अवरोधले विश्व ऊर्जा बजारलाई हल्लाइदिएको छ। अन्तर्राष्ट्रिय समाचारहरूका अनुसार युद्ध सुरु भएको सयौं तेल ट्याङ्करहरूमा समुद्रमा रोकिन बाध्य भएका छन्। अब अर्को कुरा गरौँ, युद्ध कति समय लामो चल्न सक्छ? युद्धको अवधि अहिले सबैभन्दा ठूलो प्रश्न बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध केही हप्ता निर्णायक मोडमा पुग्न सक्ने सङ्केत दिएका छन्। तर सैन्य विश्लेषकहरू भने स्थिति त्यति सरल नभएको बताउँछन्। कारणहरू स्पष्ट छन्। पहिलो, इरान मध्यपूर्वको सबैभन्दा ठूलो सैन्य शक्तिहरूमध्ये एक हो। दोस्रो, इरानसँग प्रत्यक्ष मात्र होइन, अप्रत्यक्ष सहयोगीहरू पनि छन्, जस्तै लेबनानको हिजबुल्लाह, क्षेत्रीय सशस्त्र समूहहरू। तेस्रो, युद्ध ऊर्जा व्यापार र समुद्री मार्गसँग जोडिएकाले विश्व शक्तिहरू पनि यसका अप्रत्यक्ष रूपमा संलग्न भइरहेका छन्। विश्लेषकहरूका अनुसार यदि कूटनीतिक हस्तक्षेप नभए यो युद्ध कैयौँ महिना वा अझ लामो समयसम्म पनि लम्बिन सक्ने सम्भावना छ। तेस्रो नम्बर, विश्व अर्थतन्त्रमा यसले कस्तो असर पर्दैछ? यो युद्धको सबैभन्दा ठूलो प्रभाव अहिले ऊर्जा बजार र विश्व अर्थतन्त्रमा देखिएको छ। युद्ध सुरु भए यता कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रेस्ड फुडको मूल्य $100 प्रति ब्यारेल नाघेको छ, जुन 2022 पछि पहिलो पटक बढेको हो। यसका प्रमुख कारणहरू तेल आपूर्ति घट्नु, समुद्री मार्ग बन्द हुनु, ऊर्जा पूर्वाधारमा आक्रमण र युद्ध विस्तार हुने डर। यसका कारणहरू विश्वभर सेयर बजारमा पनि गिरावट आएको छ र ऊर्जा आयात गर्ने देशहरूमा महँगी बढ्ने चिन्ता बढेको छ। विशेष गरी एसिया र युरोपका ऊर्जा आयात निर्भर देशहरू सबैभन्दा बढी प्रभावित हुने देखिन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको तेल र ग्यास अभाव हुने सम्भावना पनि हो। युद्धको सबैभन्दा ठुलो रणनीतिक पक्ष भनेको ऊर्जा आपूर्ति नै हो। स्ट्रेट अफ हर्मुज विश्व ऊर्जा व्यापारको चोक पोइन्ट मानिन्छ। यस मार्गबाट दैनिक करोडौँ ब्यारेल तेल र ठूलो मात्रामा तरल प्राकृतिक ग्यास विश्व बजारमा पुग्छ। तर अहिले जहाज आवागमन लगभग ठप्प भएको छ। कतिपय तेल कम्पनीहरूले आफ्नो उत्पादन घटाएका छन् भने कतिपयले निर्यात रोकेका छन्। यदि युद्ध लामो समयसम्म जारी रह्यो भने तेलको मूल्य $150सम्म पुग्न सक्छ। ग्यास आपूर्ति पनि सङ्कटमा पर्न सक्छ। विश्वव्यापी ऊर्जा सङ्कट निम्तिन सक्छ। विशेषज्ञहरूका अनुसार यस्तो अवस्थामा विश्वमा महँगीको अर्को ठूलो लहर आउन सक्छ। 5 नम्बर, विश्व व्यापार र यातायातमा असर। यो युद्ध केवल ऊर्जा सङ्कट मात्र होइन, विश्व व्यापार सङ्कट पनि बन्न सक्छ। खाडी क्षेत्रबाट जाने जहाजहरू अहिले जोखिममा छन्। सयौँ जहाजहरू समुद्रमा रोकिएका छन् र जहाजमा बीमा शुल्क अत्याधिक बढेको छ। यसले विश्व व्यापारमा तीनवटा प्रभाव पारिरहेको छ। पहिलो, ढुवानी खर्च बढेको, दोस्रो नम्बर सामान ढुवानी ढिलो भएको र तेस्रो नम्बर आपूर्ति श्रृङ्खला अवरुद्ध भएको। यही कारणले इलेक्ट्रोनिक्स, खाद्यान्न, ऊर्जा लगायत धेरै वस्तुको मूल्य बढ्ने सम्भावना रहेको विश्लेषणहरू बताउँछन्। 6 नम्बर, नेपाललाई कस्तो असर पर्छ? हो, सबैभन्दा महत्त्वपूर्ण बुँदा नै यो। नेपाल युद्धमा प्रत्यक्ष रूपमा संलग्न नभए पनि यसको प्रभावबाट टाढा रहन सक्दैन। नेपाल जस्तो आयातमा निर्भर हुने देश असर पर्ने नै भयो। पेट्रोलियम मूल्य वृद्धि सबैभन्दा प्रमुख बुँदा हो यो। नेपालले पेट्रोलियम पदार्थ भारत मार्फत आयात गर्छ। यदि विश्व बजारमा तेल महँगो भयो भने नेपालमा पनि पेट्रोल र डिजेलको मूल्य अत्यधिक बढ्ने निश्चित छ। महँगी बढ्छ। तेल महँगो भएपछि यातायात, उत्पादन र ढुवानी खर्च बढ्छ। यसले खाद्यान्नदेखि निर्माण सामग्रीसम्म सबैको मूल्य बढाउन सक्छ। अर्को महत्त्वपूर्ण बुँदा हो रेमिट्यान्समा असर। खाडी क्षेत्रमा लाखौँ नेपाली काम गर्छन्। यदि युद्ध विस्तार भयो भने रोजगारी, सुरक्षा र आयमा महत्त्वपूर्ण असर पर्न सक्छ। पर्यटनमा असर। विश्वव्यापी अस्थिरताले अन्तर्राष्ट्रिय यात्रा घट्न सक्छ। यसले नेपाल आउने पर्यटकको सङ्ख्या पनि घटाउन सक्छ। आर्थिक वृद्धि प्रभावित। ऊर्जा र आयात महँगो भएपछि त्यसको असर नेपालको आर्थिक वृद्धि दरमा पर्न जान्छ। आर्थिक वृद्धि दरमा दबाब पर्न सक्छ। नम्बर 7, विश्व कहाँ जाँदैछ? विश्लेषकहरूका अनुसार अहिले विश्व तीन सम्भावित दिशामा अघि बढिरहेका छन्। पहिलो नम्बर, कूटनीतिक हस्तक्षेपबाट युद्ध रोकिने। दोस्रो, युद्ध सीमित क्षेत्रमा मात्र जारी रहने र तेस्रो नम्बर बुँदा, यो युद्ध ठुलो क्षेत्रीय युद्धमा परिणत हुने। यदि तेस्रो अवस्था भयो भने यसको असर केवल मध्यपूर्वमा मात्र होइन, विश्व अर्थतन्त्र, ऊर्जा सुरक्षा र अन्तर्राष्ट्रिय राजनीति सबैमा देखिनेछ। मध्यपूर्वमा सुरु भएको यो युद्ध अहिले केवल इजरायल र इरान बीचको सङ्घर्ष मात्र होइन। यो युद्धले विश्व ऊर्जा आपूर्ति, व्यापार, अर्थतन्त्र र भू राजनीतिलाई पनि पुनः परिभाषित गर्ने सङ्केत देखिएको छ। तेलको मूल्य उकालो लागेको छ, समुद्री मार्गहरू जोखिममा छन् र विश्व अर्थतन्त्र नयाँ सङ्कटतर्फ धकेलिने खतरा बढ्दै गएको छ। नेपाल जस्तो देशका लागि पनि यसको प्रभाव अप्रत्यक्ष तर गम्भीर हुन सक्छ। महँगी, पेट्रोलियम मूल्य वृद्धि, रेमिट्यान्समा जोखिम र आर्थिक दबाव। यसैले अहिले विश्वको ध्यान केवल युद्धको मैदानमा होइन, कूटनीतिक समाधानतर्फ पनि केन्द्रित हुन थालेको छ, किनकि यो युद्ध जित्ने वा हार्ने भन्दा ठुलो प्रश्न हो विश्व अर्थतन्त्र कति सुरक्षित रहन्छ। कामना गरौँ युद्ध चाँडै रोकियोस् र विश्व अर्थतन्त्र मजबुत बनोस्। धन्यवाद।